ख्रिस्ट मरेर 3 दिनमा बौरी उठ्नुभयो। यही कुरालाई लिएर एकजना व्यक्तिले चाहिँ कमेन्ट गर्नुभएको छ। उहाँले भन्नुभएको के छ भन्दाखेरि चाहिँ, या तपाईँलाई म यो कमेन्ट राखी पनि दिनेछु। उहाँले भन्नुभएको छ, 3 दिनमा कोही पनि अकालमा मरेर 3 दिनमा बौरी उठ्छ भने त्यो चाहिँ भगवान होइन, त्यो चाहिँ भूत हो भनेर उहाँले भन्नुभएको छ। यो विषयमा आज यहाँहरूसँग कुराकानी गर्दैछु। येशू ख्रिस्ट के साँच्चै नै भूत हो त? है, येशू ख्रिस्ट किन मर्नुभयो हाम्रो लागि? येशू ख्रिस्ट संसारमा किन आउनुभयो? येशू ख्रिस्टलाई हामीले विश्वास गर्दाखेरि के हुन्छ र विश्वास नगर्दाखेरि के हुन्छ? यो सबै कुराहरूको जवाफ यो भिडियोबाट तपाईँले पाउनुहुनेछ। यहाँहरू सम्पूर्णजनालाई प्रभु येशू ख्रिस्टको नाउँमा जय मसीह। आशा गर्छु हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भनिकन। विशेष गरिकन यो भिडियो तपाईँले पुरा सुन्नुहोस्। आत्मिक जीवनमा तपाईँले एउटा नयाँ कुराको आभास गर्न, महसुस गर्न सक्नुहुनेछ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। र यो समयमा चाहिँ विशेष गरिकन हामी येशू ख्रिस्टको विषयमा, येशू ख्रिस्ट किन मर्नुभयो, यो संसारमा किन आउनुभयो, उहाँलाई विश्वास गर्दा के हुन्छ भन्ने कुरा हामी हेर्दैछौँ। विशेष गरिकन पहिलो कोरिन्थी 1 अध्यायको 18 पदमा हामीले हेऱ्यौँ भने चाहिँ सबैभन्दा सुरुमा हामीले के कुरा बुझ्नु जरुरी छ भन्दाखेरि येशू ख्रिस्ट क्रुसमा चाहिँ किन मर्नुभयो, त्यसको एउटा कारण छ है। तर यहाँनिर त्यो कारण जब मान्छेले बुझ्दैन नि, अनि त्यो कुरा चाहिँ मूर्खता जस्तो लाग्छ है। यहाँनिर के भन्छ, किनकि नष्ट भइराखेकाहरूका निम्ति क्रुसको सन्देश मूर्खता हो, तर हामी उद्धार पाइरहेकाहरूका निम्ति परमेश्वरको शक्ति हो। तपाईँले येशू ख्रिस्टलाई विश्वास गर्नुभयो भने तपाईँको लागि त्यो शक्तिको कुरा हो। ओहो, मेरो लागि येशू ख्रिस्ट मर्नुभएको रहेछ, हैन, मेरो लागि येशू ख्रिस्टले उद्धारको कार्य गर्नुभएको रहेछ भन्ने कुरा तपाईँले बुझ्नुहुनेछ। तर तपाईँले येशू ख्रिस्टमाथि विश्वास गर्नु भएन भने येशू ख्रिस्ट मरेको तपाईँको लागि यो व्यर्थको कुरा हो जस्तो लाग्छ। अब हामी विचार गरौँ, येशू ख्रिस्ट चाहिँ वास्तवमा किन चाहिँ मर्नुभयो त? बाइबलले यो बारेमा पनि थुप्रै जवाफहरू दिएको कुरा पाउँदछौँ। त्यो कुरा बुझ्नको लागि एउटा सानो उदाहरण तपाईँलाई म दिन चाहन्छु। तपाईँ कुनै ठाउँमा, यस्तो ठाउँमा तपाईँ फस्नुभयो हैन, जहाँ तपाईँले धेरै तपाईँको औकातभन्दा, हाम्रो औकातभन्दा पनि बढी तपाईँ र मैले पैसा तिर्नुपर्ने भयो है। थुप्रै पैसाहरू तपाईँ र मैले तिर्नुपर्ने भयो, जहाँ चाहिँ तपाईँ र मैले तिर्नै नसक्ने अवस्थामा हामी पुगेका छौँ। भनिसकेपछि त्यो ठाउँमा कोही व्यक्ति आएर तपाईँलाई सहायता गर्छ भने तपाईँले त्यो व्यक्तिलाई कति धन्यवाद दिनुपर्ने हो। हजुर, त्यसरी नै हामी पापको दलदलमा, पापको खाल्डोमा यति धेरै हामी फस्यौँ, यति धेरै हामी फस्यौँ। बाइबलले भन्छ सबैजनाले पाप गरेका छन्, सबैजना एकले अर्कालाई बचाउन नसक्ने अवस्थामा मानिसहरू पुगेका छन्। अनि उसले तिर्नै नसक्ने अवस्थामा, त्यो पापको ज्याला चाहिँ तिर्नै नसक्ने अवस्थामा मान्छे चाहिँ पुगेको कुरा बाइबलले बताउँदछ। हो, त्यही पापको ज्यालालाई तिर्नको लागि, तपाईँ र मलाई बचाउनको लागि, तर पापको ज्याला तिरेर तपाईँ र मलाई त्यो ठाउँबाट मुक्त गर्नको लागि चाहिँ संसारमा प्रभु येशू ख्रिस्ट आउनुभयो भनेर बाइबलले बताउँदछ। तपाईँलाई म रोमी 3:23 पढेर सुनाउन चाहन्छु। किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन् भनेर भन्छ। परमेश्वरले दिने जीवन प्राप्त गर्नबाट वञ्चित भएको छ पापको कारणले गर्दा। हेर्नुहोस् है, परमेश्वर पितासँग मिलाप भएको छैन पापको कारणले गर्दा। यस कारणले गर्दाखेरि परमेश्वरसँग मिलाप गराउनको लागि हैन, त्यो मान्छेले भोग्दै गरेको पाप र अधर्मको ज्याला तिर्नको लागि नै प्रभु येशू ख्रिस्ट यो संसारमा आउनुभयो र उहाँ त्यो कलभरीको क्रुसमा बलिदान हुनुभएको हो। मलाई लाग्छ केही कुरा यहाँले बुझ्दै हुनुहुन्छ। रोमी 6:23 यसरी भन्छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रिस्ट येशू हाम्रो प्रभुमा अनन्त जीवन हो। पापको ज्याला के हो? मृत्यु हो। तपाईँ र म त्यो मृत्युमा, मृत्यु भनेको के हो? परमेश्वरदेखि अलग्गिनु, परमेश्वरदेखि टाढिनु। हाम्रो यो शारीरिक रूपमा मृत्युको कुरा होइन, तर आत्मिक जीवनको मृत्युको कुरा यहाँ हुँदैछ। यस कारणले गर्दाखेरि विशेष गरिकन चाहिँ यदि तपाईँ र मैले, यदि तपाईँ र मेरो निम्ति प्रभु येशू ख्रिस्टले त्यो ज्याला चाहिँ नतिर्नु भएको भए, व्यवस्थाले मागेको बलिदान येशू ख्रीष्टले पुरा नगरिदिनु भएको भए, उहाँ हाम्रो लागि नमरिदिनु भएको भए तपाईँ र म त्यो मृत्युमा पुग्ने थियो। तर हाम्रो लागि प्रभु येशू ख्रीष्ट मर्नुभयो। हेर्नुहोस् है, उहाँले त्यो बलिदान तिरिदिनु भयो भन्ने कुरा चाहिँ हामी यहाँनिर पाउन सक्दछौँ। हिब्रू 4:15 पद तपाईँको बिचमा राख्न चाहन्छु। हाम्रो प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै सबै कुरामा उहाँ परिचित हुनुभयो र पाप रहित हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर हामी पाउन सक्दछौँ। हाम्रो लागि प्रभु येशू ख्रीष्ट चाहिँ बलिदान भएर चाहिँ कलभरीको त्यो क्रुसमा मर्नलाई आउनुभयो है। येशू ख्रीष्ट तपाईँ र मेरो पापको ज्याला तिर्नको लागि आउनुभयो। पापको ज्यालाको बारेमा हामीले यहाँनिर हेऱ्यौँ भने यहाँनिर कलस्सी 2:14 र 15 पदमा तपाईँले हेर्नुभयो भने हाम्रो लागि एउटा ठुलो तमसुक बनेको छ हाम्रो विरुद्धमा। यो मान्छेले पाप गरेको छ, यो मान्छे कहिले स्वर्ग पुग्न सक्दैन, यो मान्छेको कहिले परमेश्वरसँग मिलाप हुँदैन, यो मान्छे मर्नुपर्छ, यो मान्छेले दण्ड पाउनुपर्छ भनेर एउटा ठुलो तमसुक चाहिँ तयार भएको थियो तपाईँ र मेरो विरुद्धमा। हेर्नुहोस् है, तपाईँ र मेरो विरुद्धमा हामीलाई स्वर्गमा यो मान्छे पुग्दैन भनेर, यो मान्छेले दण्ड पाउन योग्यको यो मान्छे छ भनेर तपाईँले यहाँनिर कलस्सी 2:14 र 15 पदमा तपाईँले पढ्न पाउनुहुनेछ। तर त्यो तमसुकलाई उहाँले येशू ख्रीष्टले के गरिदिनु भयो? उहाँले च्यातिदिनु भयो, निशास्त्र पारिदिनु भयो। उहाँले त्यो तमसुकलाई बन्द गरिदिनु भयो, रद्द गरिदिनु भयो, जुन तमसुक तपाईँको र मेरो खिलाफमा थियो। यहाँनिर लेखिएको छ, हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किल्ला ठोकी रद्द गर्नुभयो। उहाँले प्रधानताहरू र शक्तिहरूले निशास्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। भनेको मतलब त्यो सबै कुराहरूलाई उहाँले के गरिदिनु, पुरा गरिदिनु भएको कुरा हामी पाउँदछौँ। यस कारणले गर्दाखेरि येशू ख्रीष्ट चाहिँ कलभरीको क्रुसमा त्यत्तिकै मर्नु भएको होइन, त्यत्तिकै उहाँ चाहिँ चिहानमा गाडिनु भएको होइन, यो तपाईँ र मेरो लागि हो। किनभने यूहन्ना 3:16 भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि आफ्नो एकलौते पुत्र मानिसहरूका लागि दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। हजुर, अनन्त जीवन तपाईँ र मलाई दिनको लागि येशू ख्रीष्ट मर्नुभयो। तपाईँ र मेरो विरुद्धमा रहेको तमसुकलाई उहाँले खुल्लम खुल्ला च्यातिदिनु भयो, निशास्त्र पारिदिनु भयो, रद्द गरिदिनु भयो भन्ने कुरा हामी पाउन सक्दछौँ। रोमी 5:8 हामीले हेऱ्यौँ भने, हेर्नुहोस् है, रोमी 5:8 परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो लागि मर्नुभयो। हामी त पापी थियौँ नि, तर हाम्रो लागि ख्रीष्ट मर्नुभयो भनेर हामी यहाँनिर भनेको कुरा पाउँदछौँ। दोस्रो कोरिन्थी 5:18-19 पदमा हेऱ्यौँ भने चाहिँ हाम्रो मिलाप चाहिँ अब परमेश्वरसँग उहाँले गरिदिनु भएको कुरा हामी पाउँदछौँ। हाम्रो मिलाप चाहिँ परमेश्वरसँग उहाँले गरिदिनु भएको छ। तपाईँ र म टाढा थियौँ, उहाँले आफ्नो क्रुसमा आफ्नो जीवन बलिदान गर्नुभयो र तपाईँ र मेरो लागि उहाँले के गरिदिनु भयो? परमेश्वरसित हाम्रो मिलाप गराइदिनु भएको कुरा यहाँनिर हामी पाउन सक्दछौँ। यस कारणले गर्दाखेरि मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, येशू ख्रीष्ट त्यत्तिकै मर्नु भएको होइन। तपाईँ र मलाई परमेश्वरबाट परमेश्वर होइन, येशू ख्रीष्टले तपाईँ र मेरो लागि, तपाईँ र मेरो विरुद्धमा भएको तमसुकलाई उहाँले त्यो पापको ज्यालालाई तिर्नको लागि उहाँले हाम्रो लागि उहाँ मर्नुभयो कलवरीको क्रुसमा। पहिलो कुरा। दोस्रो कुरा, परमेश्वरसँग हाम्रो मिलाप गराउनु भयो। तेस्रो कुरा, परमेश्वरले आफ्नो प्रेम हामीलाई देखाउनको लागि उहाँ कलवरीको क्रुसमा मर्नुभयो। तपाईँ र मैले अब बुझ्नुपर्ने कुरा के हो भन्दा, जसले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनिकन स्वीकार गर्दछ त्यो व्यक्तिको लागि अब कुनै पनि दण्डको आज्ञा छैन। अब कुनै पनि दण्ड हामीले पाउनु पर्दैन, कारण हाम्रो लागि येशू ख्रीष्टले त्यो दण्ड भोगिसक्नु भएको छ भन्ने कुरा यहाँनिर रोमी 8:1 भन्दछ। हेर्नुहोस् है, रोमी 8:1 के भन्छ भन्दा, अब ख्रीष्ट येशूमा भएकाहरूलाई कुनै पनि दण्डको आज्ञा छैन है।
मानिसहरूले आजको दिनमा मन्दिरमा गएर पूजापाठ दुनियाँ गरेर होइन आफूले आफूलाई पवित्र पार्न खोजिराखेको छ। तर तपाईँ र मेरो लागि ख्रिस्ट येशू मरिदिइसक्नु भएको छ। अब उपरान्त तपाईँ र मैले कुनै पनि परेवा, ढुकुर होइन, कुनै पनि साँडेलाई, बोकालाई तपाईँ र मैले बलिदान गर्नु पर्दैन, कारण येशू ख्रिस्ट हाम्रो लागि बलिदान भइसक्नु भएको छ। येशूमा तपाईँले विश्वास गर्नुभयो भने तपाईँ त्यो दण्डबाट बच्नुहुनेछ होइन। मान्छेहरूले भोलि म मरेपछि स्वर्गमा पुग्नुपर्छ भनेर दुई चार पैसा दक्षिणा होइन गरिराखेको छ, दान गरिराखेको छ। तपाईँ र मैले त्यो गर्नु पर्दैन। कारण किन? येशू ख्रिस्टले तपाईँ र मेरो लागि सबै कामहरू पुरा गरिसक्नु भएको छ। कलभरीको क्रुसमा उहाँ मर्दै गर्नुहुँदाखेरि उहाँले भन्नुभयो, अब सबै सिद्धियो, अब सबै पुरा भयो, मैले सबै कुराहरू गरी सिद्ध्याइसकेको छु भनेर उहाँले भन्नुभएको छ। यसकारणले गर्दा अब ख्रिस्ट येशूमा हामीले विश्वास गर्दाखेरि के हुने रहेछौँ भन्दा हामी दण्डबाट बच्ने रहेछौँ। जुन दण्ड तपाईँ र मैले भोलिको दिनमा होइन म चाहिँ नरकमा जानुपर्ने हो कि मैले पाप गरेको छु भन्ने कुरा तपाईँ र मैले त्यो गरिराख्नै पर्दैन, किनकि हाम्रो पापको लागि हामी नरक कुण्डमा नजाओस् भनेर होइन, हामीले दुःख कष्ट नपाओस् भनेर, हामी त्यो सताउने ठाउँमा नपुगोस् भनेर नै प्रभु येशू ख्रिस्ट बलिदान हुनुभएको हो है। उहाँ भूत होइन, उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ सच्चा प्रभु हुनुहुन्छ, तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर उहाँ हुनुहुन्छ। यसकारणले गर्दाखेरि येशूमा विश्वास तपाईँले गर्नुभयो भने तपाईँ त्यो दण्डबाट उम्कनुहुनेछ। र हामीले वचनमा हेऱ्यौँ भने तपाईँ नयाँ सृष्टि बन्नुहुनेछ। पहिलो होइन कोरिन्थी, दोस्रो कोरिन्थी 5:17 भन्दछ होइन, ख्रिस्टमा भएकाहरू नयाँ हुनेछन् भनेर। येशू ख्रिस्टको रगतले तपाईँको पापलाई क्षमा गरिसक्नु भएको छ। येशू ख्रिस्टको नाउँमा तपाईँ परमेश्वरको सन्तान बन्नुहुनेछ। र हामीले बाइबलमा प्रकाशको पुस्तकमा हामीले हेऱ्यौँ भने चाहिँ हाम्रो नाम चाहिँ जीवनको पुस्तकमा लेखिनेछ। यदि तपाईँ र मैले विश्वास गरेनौँ भने चाहिँ, तपाईँ र म साँच्चै नै मूर्ख भइरह्यौँ भने चाहिँ तपाईँ र म त्यो दण्डमा पर्नुपर्ने हुन्छ। तर येशू ख्रिस्टमा नयाँ कुरा के छ भन्दाखेरि तपाईँ र मेरो लागि उहाँ मरिसक्नु भएको छ। तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ र तपाईँले यदि विश्वास गर्नु भएन भने चाहिँ तपाईँ नरक कुण्डमा फ्याँक्ने व्यक्ति, नरक कुण्डमा पाउनुपर्ने दण्ड तपाईँले पाउनुपर्नेछ। कारण किन भन्दाखेरि तपाईँले येशूलाई विश्वास नगर्नुभएको कारणले गर्दाखेरि। कुनै पनि धर्म कर्मले हामीलाई बचाउन सक्दैन। यदि तपाईँ र म बाँचिनु हो भने, तपाईँ र म नयाँ हुनु हो भने, तपाईँ र म दण्डरहित हुनु हो भने, दण्डबाट उम्कनु हो भने येशू ख्रिस्टलाई तपाईँले विश्वास गर्नुपर्ने हुन्छ। यहाँ धर्म परिवर्तनको कुरा होइन, जीवन परिवर्तनको कुरा। प्रभुले तपाईँलाई आशिष दिनुभएको आशा छ। केही न केही कुरा तपाईँले बुझ्नुभयो भन्ने कुरा, यदि तपाईँले यो वचनबाट केही कुरा बुझ्नुभयो भन्ने कुरा तपाईँलाई लाग्छ भने यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गरेर साथ सपोर्ट गर्नुहोला र प्रभुको महिमाको कामहरू गर्नुहोला भन्दै यो भिडियो यहीँ नै राख्न चाहन्छु। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह।